सम्पूर्णमा नमस्कार साथीहरू, यदि तपाईँ बाँचुन्जेलसम्म यानि कि बुढेसकालसम्म आफ्नो आँखाको ज्योतिलाई बढाइराख्न चाहनुहुन्छ, आँखामा कुनै पनि किसिमको रोग व्याधि चाहनुहुन्न भने भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, यो भिडियोभित्र म तपाईँलाई तीनवटा सबैभन्दा शक्तिशाली खानेकुराको बारेमा जानकारी दिन्छु, जसको सेवन यदि तपाईँ नियमित रूपमा गरिराख्नुभयो भने यसले तपाईँको आँखाको ज्योतिलाई बढाउन, तपाईँको आँखालाई विभिन्न किसिमको रोगको जोखिमबाट बचाउन अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, यसलाई अन्तिमसम्म हेर्नुहोस् र यो तिनैवटा खानेकुराको बारेमा राम्रोसँग जानकारी प्राप्त गरेर यसको नियमित रूपमा सेवन गर्नुहोस्। साथीहरू, आँखाको ज्योतिलाई बढाउने यानि कि आँखाको लागि सबैभन्दा बेस्ट जुन तीनवटा खानेकुरा छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ पालुङ्गोको सागको सेवन। साथीहरू, पालुङ्गोको सागलाई आँखाको लागि सबैभन्दा बेस्ट मानिएको छ। साथीहरू, पालुङ्गोको सागभित्र प्रशस्त मात्रामा ल्युटिन र जियाजेन्थिन नामको तत्त्व रहेको हुन्छ, जुन हाम्रो आँखाको लागि अत्यन्त आवश्यक हुने गर्छ। त्यो ल्युटिन र जियाजेन्थिन नामको जुन तत्त्व छ यो आँखाको रेटिनाको म्याकुलामा जान्छ, त्यहाँ गएर एउटा लेयर बनाउँछ, यानि कि एक किसिमको फिल्टर जस्तो बनाउँछ, जसले बाहिरबाट आउने जति पनि युभी रेजका किरणहरू छन्, जसमा ब्लू लाइटहरू रहेका हुन्छन्, त्यसलाई यसले फिल्टर गर्छ र आँखाको भित्री भागलाई जोगाउने कार्य गर्छ। यानि कि सूर्यको किरणबाट आउने जति पनि किसिमका खराब रेजहरू छन् त्यसबाट यसले हाम्रो आँखाको भित्री भाग यानि कि रेटिनालाई जोगाउने कार्य गर्छ, जसको कारणले गर्दा आँखाको ज्योति बिग्रिन पाउँदैन, आँखाको ज्योति दिन प्रतिदिन बढ्न थाल्छ। ल्युटिन र जियाजेन्थिनले म्याकुलाको फङ्सनलाई राम्रो बनाउँछ, जसको कारणले गर्दा हामी कुनै पनि कुरा राम्रोसँग देख्न सक्छौँ र त्यसलाई क्लियर गर्न सक्छौँ। त्यसकारण साथीहरू, यदि तपाईँ आफ्नो आँखाको ज्योतिलाई सधैँ बढाइराख्न चाहनुहुन्छ, सधैँ स्वस्थ राख्न चाहनुहुन्छ भने नियमित रूपमा पाउँदासम्म पालुङ्गोको सागको सेवन अनिवार्य गर्नुहोला। दोस्रो नम्बरमा रहेको छ अन्डाको सेवन। साथीहरू, अन्डालाई आँखाको लागि अत्यन्त फाइदाजनक मानिएको छ। साथीहरू, अन्डाभित्र प्रशस्त मात्रामा जिङ्क रहेको हुन्छ। यसको साथसाथै यसमा ल्युटिन र जियाजेन्थिन नामको तत्त्व पनि रहेको हुन्छ। ल्युटिन र जियाजेन्थिनले कुन कुन फाइदा पुर्याउँछ अघि तपाईँ थाहा पाइसक्नुभयो, तर अब यसमा रहेको जिङ्कले कसरी काम गर्छ यो जान्न जरुरी छ। यसमा रहेको जिङ्कले आँखाभित्र भिटामिन ए लाई सक्रिय बनाउँछ, जसको कारणले गर्दा भिटामिन ए हाम्रो आँखालाई स्वस्थ राख्न, राति राम्रोसँग देख्नको लागि हामीले मद्दत पुर्याउने कार्य गर्छ। यानि कि भिटामिन ए को जुन कार्य गर्ने क्षमता छ, त्यसको सक्रियता छ, त्यसलाई यो जिङ्कले बढाउने कार्य गर्छ। त्यसकारण साथीहरू, बेला बेलामा अन्डाको सेवन गरिराख्नुहोला। तेस्रो नम्बरमा रहेको छ साथीहरू गाजरको सेवन। गाजरभित्र प्रचुर मात्रामा बिटा क्यारोटिन नामको तत्त्व रहेको हुन्छ, जुन हाम्रो शरीरभित्र गइसके पछाडि हाम्रो शरीरले त्यसलाई भिटामिन ए मा कन्भर्ट गर्छ, यानि कि परिवर्तन गर्छ। भिटामिन ए ले हाम्रो आँखाभित्र रहेको रोड सेलको फङ्सनलाई राम्रो बनाउँछ, जसले राति राम्रोसँग देख्नको लागि हामीले मद्दत पुर्याउने कार्य गर्छ। यानि कि लो लाइटमा यदि तपाईँ राम्रोसँग देख्न चाहनुहुन्छ, राति राम्रोसँग देख्न चाहनुहुन्छ भने भिटामिन ए अनिवार्य खाएको हुनुपर्छ। नियमित रूपमा पाउँदासम्म गाजरको सेवन गरेको हुनुपर्छ। यसरी साथीहरू, नियमित रूपमा गाजरको सेवन, अन्डाको सेवन र पालुङ्गोको सागको सेवन गरिराख्नुभयो भने यसले तपाईँको आँखालाई सधैँ निरोगी र स्वस्थ राख्न, आँखाको ज्योतिलाई बढाउन, आँखालाई विभिन्न किसिमको रोगको जोखिमबाट बचाउन अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यो तिनैवटा खानेकुराको सेवन गरेर आफ्नो आँखाको ज्योतिलाई बढाउन मद्दत प्राप्त गर्नुहोला। र आशा गरेको छु यो भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्मलाई पुर्याउनेछ।